भन्छ पञ्चायतीयमा अराष्ट्रिय तत्त्वहरूसँग मिलेर देशलाई कमजोर बनाउन खोजेको हो। यदि हाम्रो अहिले हामीले छानेका अघिल्लोचोटि झुक्की पुक्की पदाधिकारी भएका व्यक्तिहरूले यदि नेतृत्व गर्न सक्दैनन् भने अधिवेशन गर्नुहोस्, हामी पदाधिकारी भएर आउँछौँ, हामी नेतृत्व गर्छौँ, हामीले आन्दोलन गर्छौँ। कतिवटा स्वास्नी छ थाहा छैन, कतिवटा काण्ड छ थाहा छैन, कहाँ कहाँ के के उपद्रव गरेको छ थाहा छैन, कति मान्छे मारेर आएको छ थाहा छैन, कतिले नेपालै टुक्राउनुपर्छ भनेको छ थाहा छैन, कोही गुन्डा छन्, कोही हत्यारा छन्, उनीहरू देशका नेता भइसके। तपाईँ हामी आदर्शको गफ गर्दा गर्दै घरकै स्वास्नीले नपत्याउने भइसक्यो।
एकले अर्कालाई आरोप लगाएका छन्, एकले अर्कालाई भ्रष्टाचारी भएका भनेका छन्, तर जनतालाई अलमल ल्याएर सबैभन्दा ठुला भ्रष्टाचारका नाइके उनीहरू नै प्रमाणित भएका छन्। र आज यो देशमा राष्ट्रपति भएको मान्छे फेरि पनि एउटा दलको साधारण सदस्य भएर काम गर्न चाहन्छ। के स्वार्थ छ? के स्वार्थ छ? कुन स्वार्थलाई मध्यनजर गरेर उनीहरू आज राजनीतिक दलको नेता हुन चाहन्छ?
देशको भविष्य हेर्ने हो भने छिट्टो अधिवेशन गरेर पार्टीलाई शुद्धिकरण गर्नु पर्यो एउटा। अर्को, राजेन्द्र लिङ्गदेन आफै सङ्गठन भइसक्यो, अब म कसैको ब्ल्याकमेलमा डराउँदिनँ भनेर कारवाही गरेर भए पनि पार्टी राम्रो बनाउनु पर्यो। नेतृत्वका खिचातानी र नेतृत्वलाई बदनाम गर्ने तत्त्वहरूको बिचमा राखेर हाम्रो उमेर बर्बाद गर्न पाइँदैन, हाम्रो त्याग तपस्यालाई मजाक बनाउन पाइँदैन। आफू खुसी यता नै मिलाउने उता नै मिलाउने भनेर दुष्टहरूलाई मिलाउँदा हामी जस्ता त्याग तपस्या गरेर जीवनै आहुति दिएर राजेन्द्र लिङ्गदेनलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर आफू पदको लोभ नगरिकन दक्षिणा दान दिएर आएका पैसाहरू खर्च गरेर नेतृत्वलाई साथ दिने हिँडेका मान्छेलाई निराश गर्न लाग्यो भने त्यो पाप लाग्छ लाग्दैन? पाप लाग्छ लाग्दैन? नेपाली जनताले खोजेको नेता राजेन्द्र लिङ्गदेन जस्तो हो भनेर पटक पटक दुनियाँले बाहिर पार्टीका मान्छेले भनिसक्यो भने पार्टीभित्र के समस्या छ र हामीले देशको नेतृत्व गर्न सक्दैनौँ?
जनतामा जाँदाखेरि एउटा घोषणापत्रमा लिएर जाने र पदमा आइसकेपछि जनताका आवाजहरूलाई नसुन्ने र कार्यान्वयन नगर्ने हुनाले आज देश गम्भीर अवस्थामा पुगेको अवस्था छ। आज हामीले गरेका गतिविधिहरूमा विपक्षी दलहरूले धेरै कुराहरूलाई हामीहरू कुराहरूलाई पछाडि पार्ने र विभिन्न भरममा पार्ने कुराहरू गरिराखेको अवस्था छ। ती भरमलाई हामीले चिर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरूलाई बलियो बनाउँदै गाउँमा जानुपर्छ र हामीले सङ्गठनलाई बलियो बनाउनुपर्छ।
बोल्न पाइन्छ भन्दैमा अलिकति बोल्ने बित्तिकै जेलै पुर्याइदिने अवस्था, अलिकति बढी बोल्यो भने गोली हानिदिने अवस्था। यो अवस्था यति मात्रै नभएर भर्खरै एक महिना अगाडि हाम्रो सम्पन्न भएको आन्दोलन, जुन आन्दोलनले प्राप्त गरेको भए, आन्दोलनबाट चाहिँ प्राप्ति पाएको भए धेरै वादीहरूले चाहिँ हामीले गरेको भनेर चाहिँ नाक फुलाएर छाती चौडा गरेर हिँड्ने अवस्था थियो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूलाई एकदम सेफली अवतरण गराउने क्रममा हाम्रो नेतृत्वको जुन ठुलो भूमिका रहेको थियो, त्यो भूमिका राम्रो भूमिका रहँदा रहँदा पनि केही वादीहरूले आन्दोलन तुल्याए जस्ता कुराहरू, धेरै क्रिटिसाइज गर्ने खालका कुराहरू पनि गरेको अवस्था छ।
देश आज भ्रष्टाचारले व्याप्त छ, देश अनुशासन विहीन अवस्थामा छ, राजनीतिक ठग र राजनीतिक दलालहरूको चाहिँ हातमा आज राज्य सत्ता सञ्चालन भइराखेको छ। यी नेपाली जनताहरू एमाले, काङ्ग्रेसले, माओवादीहरूले गोठमा बाँधेका पशुहरू होइनन्। त्यो जनताको दाम्लो चुडाउनको निमित्त हाम्रो प्रयास र पहल हुनुपर्दछ र ती जनताहरूलाई सडकमा उतार्नुको निमित्त हामीले निरन्तर रूपमा चाहिने तपाईँको प्रयास गर्नुपर्दछ।
समय थोरै भनेको छ, सम्बोधन गर्दा गर्दै गयो भने भन्ने के। अब आजको कार्यक्रमको खास उद्देश्य ब्यानरमै तपाईँले देख्नु भएको छ, मुलुकको वर्तमान अवस्था, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वदायी भूमिका विषय अन्तरसंवाद। यो अन्तरसंवादमा केही कुरा राख्ने अवसर दिनुभएको हुनाले आजको यस संयोजन गर्नुहुने सम्पर्क समाज समन्वय विभागलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म पार्टीको कुरा त अहिले नेताजीहरूले पालो पालो भनिहाल्नुहुन्छ, म धार्मिक क्षेत्रमा खटिरहेको र पार्टीले पनि त धार्मिक क्षेत्रमै खट भने हुनाले धार्मिक क्षेत्रको बारेमा मात्र म यो कुरा राख्छु। अलिकति यसलाई अलि रोचक बनाउन म अगाडि पनि जान्छु। म लगायतका नेपालमा भएका जो सन्यास लिन्छु भनेर हिँडेका, योग सन्यास गर्छु भनेका, आत्माको चिन्तन गरेर परमात्मालाई भेट्छु भनेर आश्रममा बसेका गुरुहरूको एउटा आफ्नै दृष्टिकोण हुन्छ।
त्यसको सहायता भनेको शास्त्र हुन्छ, धर्मशास्त्र हुन्छ, सहायता सहयोगीको रूपमा धर्मशास्त्र हुन्छ र अरू चाहिँ उनीहरूको साधनाको अनुभूति हुन्छ। आजभन्दा लगभग 12 वर्ष अगाडि 70 सालमा नेपालको सबै इतिहास पढेपछि नेपाली जनताले कुन चाहिँ पार्टीमा लाग्नुहुन्छ हुँदैन भनेर अध्ययन गर्दाखेरि मैले राणाकालदेखि पढ्दै आएँ। त्योभन्दा अगाडिको इतिहास त हामीले स्कुलमै पढिसकेका हुन्छौँ। पढ्दै आउँदा र 7 देखि 17 सालसम्मको प्रजा परिषदको इतिहास पढ्दाखेरि धेरै कुराहरू थाहा भयो। त्यो पछि मैले 70 सालमा के ठानेको थिएँ भने नेपालीले साँच्चै नेपाली हुँ भन्ने हो भने सदस्यता लिन मिल्ने पार्टी भनेको राप्रपा मात्र हो भन्ने थाहा पाएर म आफै आएको हो। मलाई राप्रपाको कुनै नेताले सदस्यता दिनलाई बोलाएको पनि होइन, चिनेर भनेको पनि होइन। हामी आफै धर्मसभाको महासचिव थियौँ म त्यतिखेर। आफै यो देशमा बनेको पार्टी खोज्दा खोज्दा काङ्ग्रेस कम्युनिस्ट सबै विदेशबाट बनेको, विदेशी वाद र विचारमा हिँडेको र देशमा बनेको पार्टी खोज्दा खोज्दा राप्रपा भेटाएर आएको हुनाले र त्यही पार्टीमा निरन्तर 12 वर्षदेखि खटिरहेको एउटा कार्यकर्ताको हिसाबले पनि सोच्दाखेरि के देखिन्छ भने नेपालमा स्वदेशीपन भएको, स्वदेशीवाद भएको, स्वदेशी विचार भएको, स्वदेशी जीवनशैली 125 थरी नेपालीका जीवनशैली बचाउनुपर्छ भन्ने पार्टी यदि कोही छ भने राप्रपा छ। तर विडम्बना के भने राप्रपा चाहिँ साह्रै राम्रो छ भनेर बाहिरका हामी जस्ता जीवनमा स्वास्नी नल्याउने, छोराछोरी नल्याउने, स्त्री सम्पत्ति आफ्नो नाममा नराख्ने, सबै थोक त्यागेर भगवानको पछि लाग्यो भन्नेले भनिदिने, तर राप्रपा भित्रै काम गरेर सांसद भएका, मन्त्री भएका, पदमा बसेका मान्छेहरूको बुद्धि चाहिँ कहिले पनि बिर्को नखोल्ने। उनीहरूले आफू नेतृत्व त गर्न सकेनन्, पार्टीभित्र भएको नेतृत्वलाई पनि कहिले पनि सम्मानजनक हिसाबले अगाडि बढाएर साथ दिन सकेनन्। त्यही भएर अब यस्तो परिस्थिति सृजना भयो। अब भन्नुहुन्छ कि हुँदैन, भोलि विभागबाट कारवाही पऱ्यो भने पनि अब यसै जोगी उसै जोगी के डराउनु। मैले त अध्यक्षज्यूको जम्मा दुईटा लाइन देखाएको छु। यो वर्तमान समयमा नेतृत्व गर्ने हो भने अध्यक्षज्यूले जसरी अघिल्लोचोटि अध्यक्ष उठ्दा जोखिम उठाउनु भएको थियो, किन सबैभन्दा मन मिल्ने दाजुभाइ फुटेर अध्यक्ष उठ्दा त समस्या हुन्छ नि त। हामीलाई उहाँ एउटा किराना पसल छोड्न त कति गाह्रो हुन्छ। त्यस्तै अहिले जोखिम उठाउने बेला छ। देशको भविष्य हेर्ने हो भने छिट्टो अधिवेशन गरेर पार्टीलाई शुद्धिकरण गर्नु पर्यो एउटा। अर्को, राजेन्द्र लिङ्गदेन आफै सङ्गठन भइसक्यो, अब म कसैको ब्ल्याकमेलमा डराउँदिनँ भनेर कारवाही गरेर भए पनि पार्टी राम्रो बनाउनु पर्यो। नेतृत्वका खिचातानी र नेतृत्वलाई बदनाम गर्ने तत्त्वहरूको बिचमा राखेर हाम्रो उमेर बर्बाद गर्न पाइँदैन, हाम्रो त्याग तपस्यालाई मजाक बनाउन पाइँदैन। आफू खुसी यता नै मिलाउने उता नै मिलाउने भनेर दुष्टहरूलाई मिलाउँदा हामी जस्ता त्याग तपस्या गरेर जीवनै आहुति दिएर राजेन्द्र लिङ्गदेनलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर आफू पदको लोभ नगरिकन दक्षिणा दान दिएर आएका पैसाहरू खर्च गरेर नेतृत्वलाई साथ दिने हिँडेका मान्छेलाई निराश गर्न लाग्यो भने त्यो पाप लाग्छ कि लाग्दैन? पाप लाग्छ कि लाग्दैन? नेपाली जनताले खोजेको नेता राजेन्द्र लिङ्गदेन जस्तो हो भनेर पटक पटक दुनियाँले बाहिर पार्टीका मान्छेले भनिसक्यो भने पार्टीभित्र के समस्या छ र हामीले देशको नेतृत्व गर्न सक्दैनौँ? आजको राप्रपाको नेतृत्वमा आन्दोलन हुँदैन भन्ने के कारण छ? हाम्रै नेताहरूले हामी चाहिँ आन्दोलन गर्न सक्दैनौँ, हामीभन्दा कमजोर मान्छेसँग मिल्नुपर्छ भन्ने के कारण छ? यदि हाम्रो अहिले हामीले छानेका अघिल्लोचोटि झुक्की पुक्की पदाधिकारी भएका व्यक्तिहरूले यदि नेतृत्व गर्न सक्दैनन् भने अधिवेशन गर्नुहोस्, हामी पदाधिकारी भएर आउँछौँ, हामी नेतृत्व गर्छौँ, हामीले आन्दोलन गर्छौँ। हामीले के घर चलाउनलाई आन्दोलन गर्ने भने हो, देशको अस्तित्व जोगाउनलाई गर्ने भनेको, देशको ऋण तिर्नलाई गर्ने भनेको, देशका खोला नाला नेपालीको लगानीमा बनाउनुपर्छ भनेर गरेको, नेपालको जडीबुटी नेपालीले बेच्नुपर्छ भनेर गरेको, बाघ विदेशी, खाने विदेशी, लाउने विदेशी, हिँड्ने विदेशी, सोच्ने विदेशी अनि विदेशीकै दलाली गरेर विदेशीकै गुलामी गरेर देशै तिलाञ्जली दिनेहरूसँग मिल्नलाई हामीले आन्दोलन गर्न खोजेको हो। हामीले राजेन्द्र लिङ्गदेनको नेतृत्व पुरानो त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व भन्छ पञ्चायतीमा, अराष्ट्रिय तत्त्वहरूसँग मिलेर देशलाई कमजोर बनाउन खोजेको हो। त्यही भएर अबको नेतृत्वले सम्झौता नगरिकन 82 साल निर्णायक आन्दोलन गर्ने गरी वातावरण बनाओस्। अहिले हामीले बेलैमा नेतृत्व गरेन भने हामीभन्दा कमजोर छुरिया कतिवटा स्वास्नी छ थाहा छैन, कतिवटा काण्ड छ थाहा छैन, कहाँ कहाँ के के उपद्रव गरेको छ थाहा छैन, कति मान्छे मारेर आएको छ थाहा छैन, कतिले नेपालै टुक्राउनु पर्छ भनेको छ थाहा छैन, कोही गुन्डा छन्, कोही हत्यारा छन्, उनीहरू देशका नेता भइसके। तपाईँ हामी आदर्शको गफ गर्दा गर्दै घरकै स्वास्नीले नपत्याउने भइसक्यो। त्यही भएर राप्रपाको सम्भव छ, सम्भव छ भन्ने यदि तपाईँहरूलाई विश्वास छैन भने म एक एक उहाँलाई भेट्न आउनुहोस् तपाईँहरू। म धार्मिक गुरुहरूसँग भेट्छु, शास्त्र पढेर बसेका, यो जगत तत्र दुर्लभ भनेर खोजेर बसेका गुरुहरूले पनि राप्रपै ठुलो हुनुपर्छ भन्छन्। सबैभन्दा धार्मिक मान्छेले राप्रपा ठुलो हुनुपर्छ भन्छन् भने राप्रपाभित्रै पद खाएर, सांसद भएर, पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने काम गर्छन् भने एउटा धार्मिक युवा जस्ता बनाऊ, अध्यक्षज्यूले अनुमति दिए पुग्छ, देशभरि वाइसिएलको जस्तो एउटा सङ्गठन बनाऊ। त्यस्ता राप्रपाभित्र बसेर राप्रपा कमजोर बनाउनलाई सार्वजनिक बहिष्कार र सार्वजनिक कारवाही गर्नु सुरु गरौँ। हामीले सक्छौँ। चाणक्यले पनि सकेको हो, चन्द्रगुप्तले पनि सकेको हो, पृथ्वीनारायण शाहले पनि सकेको हो, हामीले सक्छौँ। अझ धार्मिक क्षेत्रका मान्छेले त झन् बढी सक्छौँ, किनभने हामीलाई कुनै कुरो लिनु दिनु छैन। धेरै बोल्यो भने पछाडिबाट चिटाउँछ। यति भन्दै म अहिले बिदा लिन्छु। मेरो बोली सुन्न मन लाग्यो भने टोल टोलमा कार्यक्रम राख्नुहोस्, बोलाउनुहोस्। यो कसरी जनजागरण हुँदो रहेछ, कसरी सङ्गठन हुँदो रहेछ, कसैले गरिरहेछ भने पो छोडिया, कसैले गरे भने हामी आफै सुरु गर्छौँ।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी सम्पर्क समाज समन्वय विभागले यो जुन कार्यक्रमको आयोजना गरेको छ, यसको लागि यस विभागलाई र यस विभागका प्रमुखलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र साथीहरू, आज देश चाहिँ अत्यन्त ठुलो सङ्कटमा मडारी राखेको अवस्था छ र आज हामी त्यसको विरुद्धमा उभिने शक्ति चाहिँ तपाईँको शिथिल भएको जस्तो महसुस हामीले गरिराखेको अवस्थामा आज हामीले यो कार्यक्रम गर्नुपर्ने आवश्यकता भएको छ। साथीहरू, आज हामीले हरेक संकाय, हरेक सम्प्रदाय, हरेक समुदायलाई बिउझाउनु पर्ने आवश्यकता छ। साथीहरू, आज हामी एकतिर वैधानिक बाटोको आधारबाट पनि यो देशको आज जुन किसिमको मुठीभर दलहरूको सिन्डिकेटमा अडिएको छ, त्यो सिन्डिकेट तोड्नको निमित्त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र सक्षम छ र यो पार्टीले मात्रै त्यो सिन्डिकेटलाई तोड्न सक्छ भन्ने एउटा जानकारीको लागि पनि तपाईँहरूको साथमा, तपाईँहरूको माझमा उभिएका छौँ। साथीहरू, आज म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि देशको यस्तो संवेदनशील अवस्था छ, देशको यस्तो सङ्गीन अवस्था छ कि अहिले भर्खरै पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका केही साथीहरू आर्यघाटमा यति दर्दनाक, यति पीडादायी दृश्यहरू देखेर फर्क्यौँ। करिब करिब दसौँ बाकसहरू तेर्सिराखेका थिए। कुनै बाकसमा मलेसिया लेखिएको थियो, कुनै बाकसमा साउदी अरब लेखिएको थियो। त्यहाँ उनका अभिभावकहरू, सन्ततिहरू रोदनका साथ बाकस रुँगेर बसिराखेका थिए। यस्तो पीडादायी अवस्थाको सिर्जना गराउने यो दानवीय शासन पद्धतिको अन्तको लागि कसैले नेतृत्व गर्दछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले र त्यसको समाप्त गर्नको निमित्त, त्यो परिस्थितिलाई परिवर्तन गर्नको निमित्त हामीले चाहिँ अग्रसर हुनुपर्ने परिस्थितिको सिर्जना भएको छ। साथी, देश आज भ्रष्टाचारले व्याप्त छ, देश अनुशासन विहीन अवस्थामा छ, राजनीतिक ठग र राजनीतिक दलालहरूको चाहिँ हातमा आज राज्य सत्ता सञ्चालन भइराखेको छ। त्यस कारणले गर्दा आज हामीले यो बैठकबाट, यो चाहिँ तपाईँको भेलाबाट प्रतिबद्धता जाहेर गर्नुपर्दछ साथीहरू। किनभने यी नेपाली जनताहरू एमाले, काङ्ग्रेसले, माओवादीहरूले गोठमा बाँधेका पशुहरू होइनन्। त्यो जनताको दाम्लो चुडाउनको निमित्त हाम्रो प्रयास र पहल हुनुपर्दछ र ती जनताहरूलाई सडकमा उतार्नको निमित्त हामीले निरन्तर रूपमा चाहिने तपाईँको प्रयास गर्नुपर्दछ। र जुन भ्रष्टाचारको जालोले ग्रस्त भइराखेको देश छ, आज तपाईँले देखिराख्नु भएको छ कि आजका दिन पनि यो देशका विभिन्न जिम्मेवार ठाउँमा बसेका मान्छेहरू एयरपोर्टबाट मान्छे बेचेर तपाईँको कालोबजारी गरिराखेका छन्, मान्छेको दलाली गरिराखेका छन्। ती दलालहरूको विरुद्धमा उभिन सक्ने कुनै पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ। आज हामीले सदन पनि अवरुद्ध गरिराखेका छौँ र सडकमा पनि त्यो भ्रष्टाचार र त्यो आततायी सरकारको विरुद्धमा आफ्ना अभियान र आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेका छन्। त्यसमा प्रतिबद्धता जाहेर गर्नको निमित्त सङ्गठन चाहिन्छ साथीहरू। हामी महाधिवेशनको सङ्घारमा पनि उभिएका छौँ। त्यसकारणले सङ्गठन निर्माण गर्ने हामी सबैको जिम्मेवारी छ। आज पार्टीभित्र आन्तरिक र बाह्य सबैतिरबाट अतिक्रमण भइराखेको अवस्था छ। पार्टीको सङ्गठनलाई छत विच्छेद गर्ने केही मान्छेहरूबाट प्रयास भइराखेको छ, कति पार्टीभित्रबाट, कति पार्टी बाहिरबाट। बाहिरका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने अवस्था हामीले छ र भित्रका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने आवश्यकता आज हामीले छ। देश, पार्टी सबै सङ्गीन घडीमा उभिएको छ। त्यो सङ्गीनबाट देशलाई र नेपाली जनतालाई साथै पार्टीलाई मुक्ति दिलाउनको निमित्त आज हामी सबै सङ्गठनको युद्ध स्तरमा लागेर यिनीहरूलाई परास्त गर्नेको निमित्त आज चाहिँ अगाडि बढ्नुपर्ने अवस्था साथीहरू आएको छ। त्यसैले म सबैलाई निवेदन गर्न चाहन्छु, मन वचन कर्मले पार्टीको सङ्गठन निर्माणको लागि महाधिवेशनमा हरेक कार्यकर्ताहरू सहभागी भएर प्रतिनिधि बन्न सक्ने हैसियत निर्माण गर्नको निमित्त तपाईहरूले प्रयास गर्नुपर्दछ र पार्टीभित्र पनि कुनै पनि प्रकारका त्यस्ता कलुषित तत्त्वहरू आउन लागे भने तिनलाई रोक्नको निमित्त पनि महाधिवेशन चाहिँ तपाईँको हामीले तयार गर्नुपर्ने र महाधिवेशनको माध्यमबाट हामीले चाहिँ त्यसलाई सफलता प्राप्त गर्नुपर्ने आवश्यकता छ। र आज तपाईँले हेरिराख्नु भएको छ कि देशमा एकले अर्कालाई आरोप लगाएका छन्, एकले अर्कालाई भ्रष्टाचारी भएका भनेका छन्, तर जनतालाई अलमल्ल्याएर सबैभन्दा ठुला भ्रष्टाचारका नाइके उनीहरू नै प्रमाणित भएका छन्। र आज यो देशमा राष्ट्रपति भएको मान्छे फेरि पनि एउटा दलको साधारण सदस्य भएर काम गर्न चाहन्छ। के स्वार्थ छ? के स्वार्थ छ? कुन स्वार्थलाई मध्यनजर गरेर उनीहरू आज राजनीतिक दलको नेता हुन चाहन्छ? नितान्त यो देशलाई बर्बादीतिर लैजानको निमित्त र यो देशलाई, देशको अस्तित्वलाई समाप्त गर्नको निमित्त देशी विदेशी शक्तिहरूसँग चलखेल गरेर उनीहरूको निर्देशनको आडमा आज उनीहरू आफूलाई आफ्नो राजनीतिक खेल खेल्ने एउटा चाहिँ तपाईँको खेल मैदानको रूपमा देशलाई चाहिँ तपाईँको परिणत गर्न खोजिराखेका छन्। त्यस कारणले देशलाई खबरदारी गर्नको निमित्त, भ्रष्टाचारलाई खबरदारी गर्नको निमित्त, देशमा सुशासन स्थापना गर्नको निमित्त, देशमा राज संस्था, संवैधानिक राज संस्थाको स्थापना गर्नको निमित्त सङ्घीयताको खारेजी र सनातन हिन्दू राष्ट्र स्थापनार्थ हामी जुन किसिमले लागिराखेका छौँ त्यसको लागि पनि सङ्गठनको आवश्यकता पर्छ। त्यस कारणले हामीले आफूले फेरि पनि दोहोऱ्याएर भन्छु साथीहरू, हामी आफ्नो मन वचन र कर्मले फेरि पनि प्रतिबद्धता जाहेर गरौँ र यो पार्टीलाई अग्र पङ्क्तिमा उभ्याउनको निमित्त सफल बनाउँ भन्ने कुराको अनुरोध गर्दै म सबै उपस्थित साथीहरूलाई उपस्थित भएर आज जुन यो पार्टीको हाम्रो अध्यक्षज्यूको जुन विचारहरू सुन्नको निमित्त तपाईँहरू लालायित हुनुहुन्छ र बाँकी रहेको समय उहाँले नै तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने कुराको अनुरोध गर्दै म मेरा अभिव्यक्तिहरू यहाँ समाप्त गर्दछु।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हिजोका दिनमा के गर्यौँ भन्दा पनि आज हामीले के गरिराखेका छौँ भन्ने विषयलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र नेपाल, सङ्घीयता खारेजी, अभिभावकको रूपमा राज संस्था हुनुपर्छ भनेर आफ्ना एजेन्डाहरू विभिन्न जिल्लाहरूमा गएर विस्थापित गर्नका लागि हामीले धेरै चुनौतीहरू भोग्नु परेको अवस्था छ। यी विघ्न र बाधाहरूलाई पनि हामीले आत्मसात गर्दै राप्रपाका एजेन्डाहरूलाई विस्थापित गर्नका लागि गाउँ गाउँमा र टोल टोलमा गएर हामीले सङ्गठन निर्माणमा बलियोसँग गर्न सकेनौँ भने भोलिका दिनमा हामीले आफ्नो नेतृत्वप्रति पनि गम्भीर अवस्थामा पुगेको अवस्था छ। आर्थिक समस्या त्यस्तै रहेको छ। उद्योग धन्दाहरू सबै बन्द भएका छन्। युवा जति सबै पलायन भइराखेको अवस्था छ। युवा पलायनलाई रोक्नको लागि पनि देशमा रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। नेतृत्व वर्गमा कुनै कमी कमजोरी नहुन पनि सक्छ, हुन पनि सक्छ, तर भयो भन्दैमा पनि त्यही कमजोरीलाई लिएर ठुलो कसैले पनि नबनाऊ। सही नेतृत्व भयो भने हामी सही मार्ग दिशामा जान सक्छौँ। भनिन्छ गुरु अनुसारको चेला हुन्छ भनेर। जुन शिक्षा हामीले सिकेर आएका छौँ त्यो शिक्षाबाट हामीले पनि राम्रो ज्ञान लिन सक्छौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई राख्न चाहन्छु। किनकि आज हामीले गरेका गतिविधिहरूमा विपक्षी दलहरूले धेरै कुराहरूलाई हाम्रो कुराहरूलाई पछाडि पार्ने र विभिन्न भ्रममा पार्ने कुराहरू गरिराखेको अवस्था छ। ती भ्रमलाई हामीले चिर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरूलाई बलियो बनाउँदै गाउँमा जानुपर्छ र हामीले सङ्गठनलाई बलियो बनाउनुपर्छ भन्ने कुराहरू पनि म यही कार्यक्रमहरूमा राख्न चाहन्छु र सही नेतृत्वलाई हामीले सही भन्न सकौँ र गलत नेतृत्वलाई हामीले गलत पनि भन्न सकौँ र भोलिका दिनमा हामीले भावी सन्ततिको लागि यो राष्ट्रमा केही गर्नुपर्छ र देशलाई उन्नतिको बाटोतिर लिनुपर्छ भन्ने कुराहरू राख्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
हाम्रो देश दिनदिनै डुबिरहेको अवस्था, हाम्रो धर्म संस्कारमाथि खेलवाड भइरहेको अवस्था र यो आर्थिक मन्दीले गर्दाखेरि हाम्रो व्यापार व्यवसायमाथि ठुलो धक्का पुगिरहेको अवस्था हुँदाहुँदै बोल्न पाइन्छ भन्दैमा अलिकति बोल्ने बित्तिकै जेलै पुर्याइदिने अवस्था, अलिकति बढी बोल्यो भने गोली हानिदिने अवस्था, यो अवस्था यति मात्रै नभएर भर्खरै एक महिना अगाडि हाम्रो सम्पन्न भएको आन्दोलन, जुन आन्दोलनले प्राप्त गरेको भए, आन्दोलनबाट चाहिँ प्राप्ति पाएको भए धेरै वादीहरूले चाहिँ हामीले गरेको भनेर चाहिँ नाक फुलाएर छाती चौडा गरेर हिँड्ने अवस्था थियो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूलाई एकदम सेफली अवतरण गराउने क्रममा हाम्रो नेतृत्वको जुन ठुलो भूमिका रहेको थियो, त्यो भूमिका राम्रो भूमिका रहँदा रहँदा पनि केही वादीहरूले आन्दोलन तुयाए जस्ता कुराहरू, धेरै क्रिटिसाइज गर्ने खालका कुराहरू पनि गरेको अवस्था छ। र यसै गरी यो सम्पर्क समाजबाट विगत 3 वर्ष अगाडिदेखि हाम्रो श्रद्धेय नेता गोपाल दाहालज्यूले सुरुवात गरेको वर्षदेखि नै निरन्तर अहिले आउन्जेलसम्म हाम्रो धनबहादुर बुढाज्यूले सम्म पनि अहिले त्यही कुरालाई निरन्तरता दिइरहनु भएको छ। र हाम्रो प्रत्येक वर्ष यस सम्पर्क समाजले यही असाढको महिना पारेर योभन्दा लास्ट इयरमा हामीले प्रशिक्षण कार्यक्रम 2 दिन राखेको थियो भने यसपालिको कार्यक्रम हामीले यसरी नै यो कार्यक्रमहरू राख्ने गरेका छौँ। र सम्पर्क समाजले आजको मितिसम्म 42वटा जिल्लाहरूमा सङ्गठन गरिसकेका छौँ, जसमध्येमा 35वटा जिल्ला एकदमै एक्टिभ रूपले सञ्चालनमा आएको छ भने बाँकी 7वटा जिल्लाहरूमा अझै पनि निरीक्षण गर्नुपर्ने र त्यसलाई फेरि सञ्चालनमा ल्याउनु पर्ने स्थिति छ। र सम्पर्क समाजले आजको मितिसम्म हरेक विभागका प्रमुखहरूको निवेदन अनुसार, आग्रह अनुसार चाहिँ हरेक उहाँहरूको कार्यक्रममा एकदम सशक्त भूमिकाका साथ धेरैभन्दा धेरै मान्छे उपस्थित गरेर उहाँहरूलाई चाहिँ सहयोग पनि पुर्याएको छ। र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा गर्व गर्न पर्ने कुराहरू त यति नै धेरै छ जुन तपाईँ हामी बिच सबैलाई सर्वविदितै छ र भनिराख्नुपर्ने कुरा पनि छैन। र हाम्रो नेतृत्वले गर्दाखेरि जुन अहिले हामी छाती फुलाएर गाउँघरमा समाजमा जुन सङ्गठन गर्न जान्छौँ, जहाँ जाँदाखेरि हामीले सुरुमै प्रदेश खारिजका कुराहरू, धर्मका कुराहरू र यी भ्रष्टाचारहरूलाई लखेट्नुपर्ने कुराहरू राख्दाखेरि हामीलाई धेरै नै स्वागत हुने गर्छ, जुन कि योभन्दा अगाडि 5-10 वर्ष अगाडि, 3-4 वर्ष अगाडि जुन कुरो हुने अवस्था थिएन, त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने बित्तिकै चुप लागेर बोल्नुपर्ने, चुप लागेर हिँड्नुपर्ने स्थिति थियो भने अहिले हामी डङ्का पिटेर छाती पिटेर चाहिँ हामी 10 जनाको मान्छेमा पनि चोक चौरामा होस् चाहे सामाजिक सञ्जालबाट होस् जहाँबाट पनि हामी डिबेट गर्ने अहिले हाम्रो यो अवस्था छ। यति हुँदाहुँदै यो भर्खरै हाम्रो आन्दोलन सकिसकेपछिको पनि धेरै प्रश्नहरू उठाएको थियो। हामी जस्तो कार्यकर्तालाई पनि गाउँघरमा सोधिन्थ्यो, खोइ तिमीहरूले राजा ल्याए त भन्थ्यो। र म अलिकति खरो बोल्ने भएको कारणले गर्दाखेरि मैले कुनै पनि प्रकार नसोचिकन राजा आउँछ त्यत्तिकै आउने होइन, एउटा गणतन्त्र आउँदाखेरि त 17,000 मान्छे मार्यो भने राजाले पनि तिमीहरू जस्तो मान्छेको भोग चढाउँछ अनि मात्रै आउँछ भनेर भन्दाखेरि निर्लज्ज भएर बसेको अवस्था पनि थिए। र अब केही मान्छेहरूलाई अहिले हामीले गाउँघरमा, हामीले टोल टोलमा यो नेपाल अधिराज्यभरिमा जहाँसुकै सम्पर्क गर्दाखेरि पनि अहिले हामी धेरै कुरा गर्ने नै गर्दैनौँ।
एउटा मात्र कुरा के गर्छौँ, अब धेरै कुरा मिडियाका कुराहरू, समाज सञ्जालमा आएका कुराहरू, पार्टीका कुराहरू छोडिदिनुहोस्। तपाईँ बसेको घरको आँगनको माटो सुँघ्नुहोस्, तपाईँलाई मार्क्सको सुगन्ध आउँछ कि लेनिनको सुगन्ध आउँछ कि पृथ्वीनारायण शाहले एकीकृत गरेको यो देशको पसिनाको सुगन्ध आउँछ भन्दाखेरि उहाँहरूसँग कुनै पनि प्रकारको चाहिँ एन्सर हुँदैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी हुनु एकदम गर्व पनि छ, गर्व पनि लाग्छ। र बाँकी भएको जिल्लाहरूमा यो सम्पर्क समाजको तर्फबाट हामी फेरि पनि पूर्णता दिनेछौँ भन्ने सँगसँगै मेरो आफ्नो कुरा सघाउनुभन्दा अगाडि यस सम्पर्क समाजको निमन्त्रणमा तपाईँहरू सम्पूर्ण आइदिएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै शुभकामना भन्न चाहन्छु। जय राष्ट्रवाद।